नेपाल चलचित्र कलाकार संघको 19औं साधारण सभाका सभानायक श्री रविन्द्र खड्काज्यू, त्यसै गरी यो साधारण सभामा प्रमुख अतिथिको रूपमा रहनुभएका प्रमुख अतिथि द्वय वरिष्ठ विशिष्ट चलचित्रकर्मी निल शाहज्यू र भुवन चन्दज्यू, त्यसै गरी यो मञ्चमा आसीन नेपाल चलचित्र कलाकार संघका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी यो मञ्चमा आसीन प्राज्ञ परिषदका सदस्य श्री चेतन सापकोटाज्यू, त्यसै गरी दलित आयोगका माननीय सदस्य मिना सोपज्यू, त्यसै गरी चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष, नेपाल चलचित्र निर्माता सङ्घका पनि पूर्व अध्यक्ष राजकुमार राईज्यू, त्यसै गरी पूर्व विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, हुन त चलचित्र विकास बोर्डका अध्यक्षज्यूहरू हाम्रा कृष्ण मल्लज्यू, त्यसै गरी आदरणीय व्यक्तित्व निल शाहज्यू पनि यहाँ हुनुहुन्छ प्रमुख अतिथिको रूपमै। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका नेपाल चलचित्र प्राविधिक सङ्घ देखिरहेको छु, प्राविधिक सङ्घको पनि हुनुहुन्छ होला। त्यसै गरी चलचित्र पत्रकार सङ्घ नेपालका समीर बलामी अध्यक्षज्यू, नेपाल चलचित्र सङ्घका गोपाल काजी कायस्थज्यू, त्यसै गरी नेपाल चलचित्र निर्देशक सङ्घका अध्यक्ष निर्वाचन अध्यक्ष पनि हुनुहुन्छ यहाँ सुचित्रा श्रेष्ठज्यू, वर्तमान अध्यक्ष देखिरहेको छैन, महासचिव आउनुभएको होला। त्यसै गरी नेपाल चलचित्र म्युजिक सङ्गीत सङ्घका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा विभिन्न हाम्रो अग्रज दिदी वसुन्धरा भूषालज्यू, चैत्य दिदीज्यू, लक्ष्मी गिरीज्यू, यसै गरी यो मञ्चभन्दा अगाडि रहनुभएका तमाम तपाईँ कलाकार मित्रहरू, त्यसै गरी पत्रकार साथीहरू, सबैभन्दा पहिला त नेपाल चलचित्र कलाकार सङ्घको यो 19औं साधारण सभाको यो भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने म नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट अनि त्यसै गरी नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट, नेपाल पत्रकार सङ्घ नेपालका तर्फबाट, नेपाल चलचित्र सङ्घका तर्फबाट, नेपाल चलचित्र निर्देशक समाजका तर्फबाट, सङ्गीत सङ्घका तर्फबाट, एकमुष्ट द्वन्द्व कलाकार सङ्घका तर्फबाट एकमुष्ट यहाँ नारायण प्रधान आदरणीय दाजु अध्यक्षज्यूका तर्फबाट सहित यहाँ यो कार्यक्रम सफलताको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। र निकट भविष्यमै निर्वाचन प्रक्रियाबाट यसको नयाँ कार्य समिति पनि चयन हुने भएको हुँदाखेरि पुरानो कार्य समितिलाई बधाई, आफ्नो कार्यकाल सुसम्पन्न गरी अब नयाँ आउने कार्य समितिलाई पनि अग्रिम बधाई एवं सफल कार्यकालको लागि सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट अर्पण गर्न चाहन्छु। र हामी जति पनि नेपाली चलचित्र उद्योगमा प्रतिनिधित्व गर्ने यो चलचित्र सिङ्गो जगतलाई विकास र विस्तारको निम्ति जो अरात खटिरहने सबै सङ्घ संस्थाहरू समन्वय गरेर तपाईँ हामी सबै मिलेर आज नेपाली चलचित्र उद्योग, राष्ट्रिय चलचित्र उद्योगको विकास र विस्तार गर्नु छ। त्यो कुरामा तपाईँ हामी हातेमालो गरेर सबै सङ्घ संस्थाहरू एकअर्कामा मिलेर अघि बढ्नेछौँ र बढ्नुपर्छ भन्ने मेरो आफ्नो राय राख्छु। र अर्को कुरा, सबैभन्दा पहिलो कुरा चाहिँ मलाई यहाँ के खुसी लागिरहेको छ भने नेपाल चलचित्र कलाकार सङ्घले आफ्नै भवन हुनुपर्छ भनेर विगत लामो समयदेखि हाम्रा अग्रज अध्यक्षज्यूहरू जो कार्य समितिकोमा बन्यो ती सम्पूर्णले भवन निर्माण आफै हुनुपर्छ भनेर विभिन्न समय विभिन्न कालखण्डमा उहाँहरूले राम्रो काम यसका लागि प्रयत्न गर्दै आउनुभयो। र 2 रोपनी जग्गा पनि वसुन्धरा भूषालज्यूको पालामा हामीले प्राप्त पनि गरेको कुरा थियो, तर त्यो हामीले उपभोग गर्न नसकेपछि पछि आउने कृष्ण मल्ल, रमेश बुढा थोकी दाई र मसम्म आइपुग्दाखेरि पनि हामीले त्यो कुरालाई उठाइ नै रह्यौँ। र यतिखेर मैले स्मरण गर्नुपर्छ स्वर्गीय रामकेशर बोगटीज्यू, जसले म अध्यक्ष भइरहेको अवस्थामा उहाँ महासचिव हुनुहुन्थ्यो र हामीले त्यतिखेर भवन निर्माण कोष खडा गऱ्यौँ, जसमा सबैभन्दा पहिला 1,11,111 रुपियाँ तत्कालीन महासचिव स्वर्गीय रामकेशर बोगटीले त्यो कोषमा, त्यो खातामा उहाँले पहिलो रकम हाल्नुभएको थियो र त्यसपछि अन्य साथीहरूले त्यसमा चाहिँ लगानी गर्दै त्यसमा थप गर्दै आजसम्म आइपुग्दाखेरि मेरो पाला, त्यसपछि रामकेशर बोगटी र अहिले रविन्द्र खड्काको पालासम्म आइपुग्दाखेरि आफ्नै भवन बनेको भनेर सुन्न पाउँदा एकदमै हर्षित छौँ। र यो कार्य समिति र योभन्दा अगाडिका विभिन्न कालखण्डमा यो भवन निर्माणको लागि सहयोग दिने, साथ दिने, यो विचारलाई अगाडि ल्याउने सम्पूर्ण मेरा अग्रजहरू र यो कार्य समितिप्रति म हार्दिक सल्युट गर्न सक्छु र गर्छु र सम्मान गर्न चाहन्छु। अर्को कुरा, यो सबैभन्दा अहिले कार्य समितिले गरेको सबैभन्दा राम्रो काम मलाई चाहिँ यही लागेको छ। तर म अहिले स्वर्गीय रामकेशर बोगटीज्यू निवर्तन हुनुपर्ने, तर खास गरेर उहाँ हामी बिचमा नरहनु भएको कारणले मेरै अब एउटा निवर्तनको हैसियतमा म यहाँ अहिले स्थापित अथवा त्यो क्रममा म यहाँ आइपुगेको हो। र त्यतिखेर मेरो कार्यकालमा धेरै कामहरू गर्न खोजिएको थियो, त्यो कामहरू अझै कति कामहरू भए र अझै धेरै कामहरू गर्न पाएन अथवा कोरोनाका कारणले विविध कारणले सायद उहाँहरूले गर्न पाउनु भएन होला, तर धेरै महत्त्वपूर्ण कामहरू मेरो कार्यकालमा सुरु गरिएको थियो। ती कार्यका अब आउने कार्य समितिले, अब बन्ने कार्य समितिले ती कामहरू निरन्तर रूपमा अगाडि बढाओस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। जसरी कलाकार सङ्घको सदस्य बन्ने बित्तिकै दुर्घटना बिमा भनेर 1 लाखको, त्यसको लागि एक्स्ट्रा पैसा लिँदैन थियौँ हामी। 1 लाखको दुर्घटना बिमा हामीले एभरेस्ट इन्सुरेन्समा गरिदिएको थियो। त्यो कार्य सायद अहिले चलिरहेको छ कि छैन मलाई थाहा छैन। हामीले राष्ट्रिय चलचित्र नीति 2071 त्यतिखेर सशक्त भूमिका चलचित्र कलाकार सङ्घले खेलेको थियो, अन्य सङ्घ संस्थाले पनि गरेको थियो। तर आज त्यतिखेरको त्यो हामीले राष्ट्रिय चलचित्र नीति 2071 निर्माण गऱ्यौँ, तर आज त्यो निर्माण गरेको नीतिलाई हामीले कार्यान्वयनमा ल्याउन सकेको छैन। त्यस कारणले अब सबै सङ्घ संस्था मिलेर यो राष्ट्रिय चलचित्र नीति कार्यान्वयनको तहमा हामीले ल्याउनु पर्नेछ र यो अब आउने कार्य समितिले त्यो मुताबिकको सोच र त्यो खालको भिजन र त्यो खालको कन्सेप्ट हुने र त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म ढोका घचघच्याउन पुग्ने र यी कुराहरूलाई बुझ्ने खालको नेतृत्व चयन गरिदिनु हुनेछ भनेर मैले विश्वास लिएको छु र यसमा ध्यान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। स्वास्थ्यमा पनि हामीले छुट गराएका थियौँ, अहिले पनि त्यो चलिरहेको होला सायद। अल्का हस्पिटलमा 50% लगायत केही हस्पिटलहरू र आफ्नो परिवारलाई 25% छुट गराएको थियो मेरो कार्यकालमा। त्यो राम्रो होस् कलाकारको लागि भनेर त्यसले पनि निरन्तरता पाओस् भनेर म भन्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो कालमा म धेरै बोल्दिनँ, महत्त्वपूर्ण काम संविधानमै, नेपालको मूल संविधानमा चलचित्र भन्ने वाक्यांश लेखेका थियौँ, तर आज त्यसमा टेकेर अन्य कानुनहरू बनाउनु पर्ने हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्योतिर पनि ध्यान पुगोस् अबको भन्ने म भन्न चाहन्छु। र हामीले सबैभन्दा महत्त्वपूर्ण काम बागमती सफाई अभियान, महाअभियान भनेर सुरुवात गरेको थियो हाम्रै नेतृत्वबाट, त्यो कन्सेप्ट हामीले ल्याएका थियौँ र आज त्यो बागमती सफाई अभियान 517 हप्तामा चलिरहेको छ, 7 वर्षभन्दा बढी चलिरहेको छ, तर त्यसलाई अपनत्व लिन सकेन निर्माण पछिको कार्य समितिले। यसमा मेरो दुःख छ। अब त्यो कुरालाई निरन्तरता दिनुहोस्, किनभने त्यो हाम्रो पहल र त्यो हाम्रो कन्सेप्टमा आएको चिज थियो र आज विश्वकै सबभन्दा नमुनाको काम त्यो बन्न पुगेको छ। यसमा हामीले गर्व गर्नुपर्छ र यसलाई अपनत्व लिन सक्नुपर्छ। यो कुरामा पनि ध्यान पुगोस्। अघिल्लाका कार्य समितिहरूले के गरेका थिए भन्ने कुराहरू माइन्युट पल्टाउने र त्यसमा चाहिँ स्मारिकाहरू यसो अलिकति अध्ययन गरिदिए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेरको अब भवन निर्माणको कन्सेप्ट र त्यस बेला हामीले स्थापना गरेको त्यो रकमले गर्दा आज दोस्रो पुस्तामा अर्को दुईजना अझै चेन्ज भइसक्दा त भवन बन्दो रहेछ नि त।
यो कुराहरूलाई ध्यान दिनुहोला। कलाकार सङ्घको आफ्नै हामीले चाहिँ अक्षय कोष पनि खडा गरेका थियौँ। अब त्यहाँ पनि पैसा केही थियो, त्यसलाई बढाउने काम गर्नुहोला। दुःख पिर पर्दाखेरि कलाकारहरूलाई सहयोग गरेर त्यसले मद्दत पुर्याउँछ। यी यस्ता खालका धेरै कुराहरू, धेरै नै कुराहरू हामीले गरेका थियौँ। र अब यो कुरा अहिले भन्ने भन्दा पनि तपाईँहरूलाई फेरि साँझसम्म अहिले बन्द सत्रमै गरौँला, अरू बेला तपाईँहरूलाई सुझाव सल्लाह चाहियो भने सँगै आएर पनि दिने कुरा भयो। यस कारणले गर्दाखेरि हाम्रो एफआइए भने यो चाहिँ एउटा इन्टरनेसनल फेडरेसन अफ एक्टर भन्ने थियो, त्यसको हामी 95 देशमा हामी चाहिँ त्योसँग एफिलिएसन भएको थियौँ। तर आज 2016सम्मको चाहिँ मैले पैसा तिरेर हिँडेको थिएँ, त्यसपछि त्यो सुचालित भएको छ कि छैन, यस्ता कुराहरूमा तपाईँहरू ध्यान दिनुहोस्, गम्भीर भएर लाग्नुहोस्। हजुर, यो म कलाकार सङ्घको निवर्तमान अध्यक्षको हैसियतले पनि केही कुराहरू राखेको हो, अन्यथा नसम्झिनु होला। र अब कुरा धेरै छन्, धेरै कुरा नगरौँ। अब बहुउद्देश्य चलचित्र पनि लिएर आए, त्यतिखेर धेरै साथीहरूले उत्साहित हुनुभयो। अब त्यसपछि त्यसलाई चलाउन सकेन, सबैको पैसा मैले फिर्ता गरिदिएँ, किनकि अब त्यो हामीले चलाउन सकेर त्यो एउटा कन्सेप्ट राम्रो ल्याएको थियो। यस्ता यति धेरै कामहरू अब अहिले आज देखिरहेको छुइनँ मैले। सम्मानहरू कहाँ गए? हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्थ्यौँ, पुरस्कृत गर्थ्यौँ, ती आज देखिरहेको छैन। र अलिकति भद्रगोल, अलिकति अनुशासनहीन हुँदाखेरि मेरो चाहिँ चित्त दुखेको छ। किनकि यो मञ्चमा मैले कार्यक्रम गर्दाखेरि 5 जनाभन्दा 6 जना कहिले राख्दिनँ थिएँ, अरू सबैलाई ससम्मान अगाडि हामी आसन ग्रहण गराउँथ्यौँ। आज अलिकति भद्रगोल देखिएको छ। यो आउने कार्य समितिले यसको चाहिँ यस्तो दोहोऱ्याउने काम नगरोस्, यो मेरो अनुरोध मात्रै हो, सुझाव हो। र अर्को हिसाबले चाहिँ यो अब अहिलेको कार्य समिति रविन्द्र खड्का, हाम्रो मधु श्रेष्ठ, मान्य मधु श्रेष्ठज्यूको त्यतिकै महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी हाम्रो मान्य रोज राणाज्यू या मञ्च भएको मान्छेहरूलाई यहाँ अब सम्झिँदा पनि अब 5 मिनट त त्यही समुद्रमै जाने भयो। त्यस कारणले धेरै कुराहरू राख्न मन थियो। अहिले मैले यसलाई चाहिँ यही तपाईँहरूलाई बधाई शुभकामना दिन चाहेँ। र यो भवन जुन काम भएको छ यो कार्यकालको उत्कृष्ट कार्य, त्यसका लागि रविन्द्र खड्का एन्ड टिमलाई हार्दिक बधाई शुभकामना। र यसको क्रेडिट त्यो सम्पूर्ण कुरा चाहिँ यहाँ हाम्रो रविन्द्र खड्का र मधु श्रेष्ठ लगायतको इन्टायर टिमलाई जान्छ। हवस् त, धन्यवाद। अब सबैको लागि शुभ रहोस् र नयाँ कार्य समितिलाई बधाई, अग्रिम शुभकामना। धन्यवाद।